नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल माघ महिनाको 3 गते शनिबारको दिन एक उपाय गर्नुहोस्। शनिबारको दिन एक उपाय गर्नुभयो भने जीवनमा तपाईले शनि भन्ने ग्रहबाट नकारात्मक किसिमको फलहरू प्राप्त गर्न सक्नुहुन्न। हामी जीवनमा हरेक कुरामा सफलता प्राप्त गर्न चाहन्छौँ। यदि जीवनमा तपाईले चोटपटक दुर्घटनाबाट बच्न चाहनुहुन्छ भने शनिको लागि केही उपाय गर्नुपर्छ। दाम्पत्य जीवन राम्रो बनाउन चाहनुहुन्छ भने शनि भन्ने ग्रहबाट हामी बच्नुपर्ने हुन्छ। आर्थिक हानि नोक्सानीबाट बच्ने हो भने शनि भन्ने ग्रहको दुष्प्रभावबाट बच्नुपर्छ। मान पद प्रतिष्ठा पाउने हो भने हामीले चाहिँ शनि भन्ने ग्रहबाट बच्नुपर्छ। सारा जीवनमा जति पनि हाम्रा काम ढिला सुस्ती हुन्छन् भने शनि ग्रह यदि बिग्रियो भने हाम्रो काम ढिला सुस्ती हुन्छ। धेरैले भन्नुहुन्छ, ल गुरुजी गर्न खोजेको कामै बन्दैन, ढिला भइरहेको छ, यो कहिले काम बन्छ? त्यसकारण शनि भन्ने ग्रहलाई हामीले खुसी बनाउनु छ। यो समय भनेको सूर्य भगवान यति बेला धनु राशिबाट मकर राशिमा प्रवेश गर्नुभएको छ। त्यसकारण शनि अलिकति कमजोर भइरहेको अवस्था, शनि अस्त अवस्था भइरहेको छ। त्यसकारण शनिको ओज तेज जुन खालको पावर हुनुपर्ने त्यो पावर यति बेला छैन। सूर्य भन्ने ग्रह शनिकै घरमा आएर ठ्याक्कै बस्दिनु भएको छ। ग्रहको राजा घरमा आएर बस्थ्यो भने के हुन्छ ल भन्नुहोस् त? राजा घरमा आयो, हामी एउटा पाहुना आउँदाखेरि कति डर थर्कमान भइरहेका हुन्छौँ। घरमा एकजना पाहुना आयो भने केही हामीले चाहिँ सेवा दिन सक्छौँ कि सक्दैनौँ, पाहुनाको लागि राम्रो स्वागत हुन्छ कि हुँदैन, कति गाह्रो भइरहेको हुन्छ। त्यसकारण शनिको घरमा जब सूर्य ग्रहको राजा प्रवेश गर्नुहुन्छ, अब भन्नुहोस् शनिलाई कति हम्मे हम्मे भइरहेको होला। त्यसकारण यो अवस्थामा हामीले कुनै पनि मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये तपाई हामी दर्शकले कुनै एक काम गर्नुहोस्। एक काम गर्यौँ भने हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा म लिएर आएको छु। यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन, लाल किताबमा लेखिएको कुरा, हामी प्रमाणित कुराहरू मात्र हामी तपाईँको माझमा राख्छौँ। तपाईले सक्नुहुन्छ भने 2077 साल माघको 3 गते शनिबारको दिनमा तपाईले एउटा काँसको कचौरा लिनुहोस्। काँसको कचौरा लिनुभयो भने काँसको कचौरामा तपाईले तोरीको तेल राख्नुहोला। काँसको कचौरामा तपाईले तोरीको तेल राखेपछि उक्त काँसको कचौरामा आफ्नो तपाईले छाया हेरेर यो शनिबारको दिनमा तपाईले काँसको कचौरा सहित दान गर्नुभयो भने राम्रो। विशेष गरेर यो दान गर्दा तपाईले दुखी, गरिबी, असहाय, माग्ने कुनै पनि व्यक्तिलाई दान गर्न सक्नुहुन्छ। यदि त्यो पनि भएन भने आफ्नो छोरी बहिनीहरूलाई दान गर्न सक्नुहुन्छ। त्यो पनि भएन भने तपाईले नजिकको ब्राह्मणहरू कसैलाई चाहिँ दान गर्न सक्नुहुन्छ, कुनै वृद्धहरूलाई दान गर्न सक्नुहुन्छ। त्यसकारण 2077 साल माघ महिनाको तपाईले 3 गते शनिबारको दिनमा आफ्नो अनुहार हेर्नको लागि काँसको कचौरामा शुद्ध तोरीको तेल राख्नुहोस् र छाया हेर्नुहोस्, आफ्नो अनुहार हेर्नुहोस्, मनले सोचेको कुराहरू तपाईले सम्झिनुहोस्, शनि देवतालाई सम्झिनुहोस्, दान गरिदिनुहोस्। जीवनमा शनिको नकारात्मक किसिमको दोषबाट तपाई कहिल्यै पनि तपाई प्रभावित हुनुहुन्न। जीवनमा सारा तपाईको कामहरू समयमा बन्नेवाला छ। यो महत्त्वपूर्ण कुरा हो। म धेरै उपायहरू तपाईको माझमा बताउँछु। तपाईलाई जुन उपाय सजिलो लाग्छ त्यही उपायहरू तपाईले अवलम्बन गर्न सक्नुहुन्छ। म लाल किताबमा लेखिएको यो महत्त्वपूर्ण टिप्स तपाईको माझमा दिँदैछु। यो महत्त्वपूर्ण सदैव तपाईहरूलाई चाहिँ यो ज्ञान र जानकारी हुने टिप्स आज तपाईको माझमा राखिँदैछु। त्यसै गरी अर्को तपाईले काम गर्न सक्नुहुन्छ। यो काम गर्न भ्याउनु भएन भने तपाईले फलामको किलो लिन सक्नुहुन्छ। तपाईले 2077 साल माघ महिनाको 3 गते फलामको किला तपाईले लिनुहोस् र कालो तिल लिनुहोस्। तपाईले 3वटा टुक्राहरू लिन सक्नुहुन्छ। फलामको 3वटा टुक्राहरू लिनुहोस्। त्यसै गरी 3 मुठी तपाईले चाहिँ तिलहरू लिनुहोस्। 3 भाग लगाउनुहोस्। तपाईले एक मुठी एउटा ठाउँमा राख्नुहोस्, एक मुठी एक ठाउँमा, 3 मुठी तिल, त्यसै गरी 3वटा फलामको किलोहरू लिनुहोस्। तपाईले कालो कपडामा त्यसलाई बाँध्नुहोस्। बाँधिसकेपछि यहाँले चाहिँ त्यसै दिन भ्याउनुहुन्छ 2077 साल माघको 3 गतेकै शनिबारको दिनमा एउटा भाग तपाईले नजिकको खोला, नदी, नाला, तलाउहरूमा तपाईले चाहिँ बगाउन सक्नुहुन्छ, स्नान गराउन सक्नुहुन्छ, त्यसलाई तपाईको सेलाउन सक्नुहुन्छ र अर्को एक भाग तपाईले कुनै चौबाटोमा लगेर तपाईको छोडिदिन सक्नुहुन्छ र एक भाग तपाईले आफूले घरमा राख्न सक्नुहुन्छ। यो काम गर्ने बेला तपाईको शिरमा 7 पटक घुमाएर तपाईले नदीमा सेलाउनु होला। 7 पटक आफ्नो शिरमा घुमाएर बाटोमा तपाईले राखिदिनु होला। शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट तपाई सजिलै बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। त्यसैगरी म तपाईलाई अर्को एउटा सजिलो विधि बताउँछु। तपाईलाई जुन सजिलो विधि लाग्छ त्यही उपायहरू तपाई गर्न सक्नुहुन्छ। तपाईले फलामको टुक्रा लिनुहोस्, यो पनि तपाईले 3 टुक्रा लिन सक्नुहुन्छ। अर्को एउटा कालो नुन भन्ने हुन्छ, यसलाई बिरे नुन भनेर भनिन्छ। फलामको 3 टुक्रा, काले नुन तपाईले बिरे नुनको 3 भाग लिनुहोस् र यो लिइसकेपछि तपाईले 3 ठाउँमा यसलाई विभाजन गर्नुहोस्। विभाजन गरिसकेपछि एक भाग तपाईले नदीमा सिलाउनुहोस्, एक भाग तपाईले चाहिँ चौबाटोमा लगेर छोडिदिनुहोस्, एक भाग तपाईले आफूले राख्नुहोस्। र यो काम गर्दा तपाईले 7 पटक आफ्नो शिरमा घुमाएर यो कामहरू गर्न सक्नुहुन्छ। यो तपाईको माझमा हामीले तेस्रो कुरा राख्यौँ। त्यसैगरी शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्नको लागि अर्को एउटा सजिलो विधि त शनिबारको दिन बिहानै स्नान गरिकन यहाँले नजिकको पिपलमा गएर तामाको बेलाबाट पिपलमा जल चढाएर आउनुहोस्। त्यो तामाको बेलामा कालो तिल राख्नुहोला अथवा कालो मासहरू राख्नुहोस्, तपाईले फलामहरू राख्न सक्नुहुन्छ। यावत चिजहरू राखेर तपाईले पिपलमा चाहिँ जल चढाएर आउन सक्नुहुन्छ, पिपलमा पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विधि, सजिलो तपाईले गर्न सक्ने यो सजिलो विधिको बारेमा हामी तपाईको माझमा बतायौँ। त्यसैगरी अर्को तपाईको महत्त्वपूर्ण कुरा, तपाईले तेल र रक्सी बराबर मिलाउनुहोस्। तेल र रक्सी तपाईले बराबर मिलाएर कुनै पनि रुखको फेदमा गएर तपाईले चढाइदिनुहोस्। तपाई शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण टिप्स हामी तपाईको माझमा दिइरहेका छौँ। त्यसैगरी अर्को एउटा महत्त्वपूर्ण सजिलो विधि भनेको तेलमा पकाएको रोटी तपाईले कालो कुकुर वा कागलाई खुवाउनुहोस्। अवश्य तपाईले शनिको नकारात्मक किसिमको प्रभावबाट बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण टिप्स तपाईको लागि हामी बताइरहेका छौँ। त्यसैगरी तपाईले पाउनुहुन्छ भने घोडाको टापको फलामको औँठी बनाएर तपाईले शनिबारकै दिन लगाउन सक्नुहुन्छ अथवा तपाईले फलामको टापको फलामको औँठी तपाईले पाउनुभयो भने त्यस दिनमा शनिबारको दिनमा तपाईले धारण गर्न सक्नुहुन्छ। यसले पनि तपाईको शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट तपाई बच्न सक्नुहुन्छ। त्यसैगरी तपाईको लागि अर्को हामी महत्त्वपूर्ण जानकारी दिन्छौँ। शनिबारको दिनमा तपाईले तोरीको तेलमा फलामको किलो राखिकन तपाईले तोरीको तेल दान गर्नुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोड्दैछौँ। तपाईले 43 वटा शनिबारसम्म कागलाई तपाईले रोटी खुवाउनु भयो भने पनि शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट तपाई बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को एउटा महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोड्छौँ। शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्नको लागि तपाईले 19 हात लामो कालो धागो लगेर 19 हात लामो कालो धागो तपाईले आफूले चाहिँ नापेर त्यसको माला बनाएर शनिबारको दिन धारण गर्नुभयो भने पनि शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट तपाई बच्न सक्नुहुन्छ। अथवा आफ्नो उचाइ बराबरको कालो धागो तपाईले नापेर उक्त धागोलाई पिपलको फेदमा लगेर बाँधिदिनु भयो भने पनि तपाई शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। अथवा शनिबारको दिनमा तपाईले आफ्नो उचाइ बराबरको कालो धागो नापेर नजिकको खोला नदी तलाउहरूमा सेलाइदिनु भयो भने पनि तपाई शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। त्यसकारण यो शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्नका लागि धेरै महत्त्वपूर्ण उपायहरू हामी गर्न सक्छौँ। शनिबारको दिनमा तपाईले मासको दालको भोजन गर्नु भएन भने पनि शनिबारको यो दिन हामीले मासको दालको भोजन नगर्दा पनि हामी शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा। र अर्को शनिको दुष्प्रभावबाट बच्नको लागि आफूभन्दा अग्रज बुढो मान्छेलाई तपाईले आदर गर्ने र उहाँहरूलाई केही न केही दान गर्नुभयो भने पनि शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भन्दा शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट बच्न चाहनुहुन्छ भने तपाईले प्रत्येक शनिबार शनिबार बिहान र साँझ पिपलको फेदमा गएर तोरीको तेलको तपाईको चाहिँ दियो बालिदिनु भयो, तोरीको तेलमा दियो बालिदिनु भयो, बत्ती बालिदिनु भयो भने पनि प्रत्येक शनिबार शनिबार बिहान र साँझको समयमा पिपलको फेद नजिकै तपाई गएर यहाँले तोरीको तेलमा बत्ती बालिदिनु भयो भने पनि शनिको नकारात्मक किसिमको प्रभावबाट।
तपाई बच्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जोडिरहेका छौँ। र अर्को शनिको नकारात्मक फलबाट बच्नको लागि आफूले खाने खानाबाट तपाईले गाई, कुकुर र कागलाई एक एक भागहरू छुट्याएर खाना खानु कामहरू गर्नुभयो भने जीवनमा तपाईले नकारात्मक किसिमका प्रभावहरूबाट बच्न सक्नुहुन्छ। यो दोषहरूबाट उन्मुक्ति रहनुको लागि महत्त्वपूर्ण टिप्स हामी तपाईको माझमा राखिरहेका छौँ। आज मैले तपाईको माझमा लाल किताबमा राखिएका यो महत्त्वपूर्ण टिप्स तपाईको लागि जानकारी दियौँ। आजको टिप्स र आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने यो महत्त्वपूर्ण ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहु ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।